पाइक पर्ने स्थानमा पुल नहुँदा सुर्खेतका 10 स्थानका बासिन्दा दैनिक तुइनबाटै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। तुइन तर्दा केहीले त ज्यानै गुमाएका छन्। अरू समयमा तुइन तर्न सहज भए पनि वर्षातमा भने धेरै समस्या हुने गरेको स्थानीयले बताएका छन्। विद्यार्थी तथा सर्वसाधारणले प्रति व्यक्ति 10 रुपैयाँ तिरेर दैनिक तुइनबाटै जोखिमपूर्ण यात्रा गर्नु परिरहेको स्थानीयको भनाइ छ।
जान आउन धेरै गाह्रो छ। जस्ता विद्यार्थीहरू धेरै हुनुहुन्छ, हामीलाई धेरै समस्या छ र हामी जस्ता धेरै धेरै विद्यार्थी र बुवा आमाहरूलाई धेरै आउन जान गाह्रो छ र अरू मान्छेले नै तारिदिनुहुन्छ र म पैसा दिएर मात्रै पैसा दिएर तर्छु।
तुइनको जोखिमपूर्ण यात्राले गाउँलेलाई सधैँ सन्तास हुने गरेको छ। दैनिक उपभोग्य माल सामान ओसार पसार, औषधि उपचार, विद्यार्थी तथा सर्वसाधारणलाई दैनिक आवत जावत गर्दा शास्ति बेहोर्नु परेको दिपा बोटेको गुनासो छ।
अन्त कतैबाट जाने ठाउँ छैन, यही तुइन तरेर जान्छौँ। आउनु जाने हामीलाई बहुत गाह्रो छ। अनि हामीले 10 रुपियाँ तिर्नुपर्छ, तिरेन भनेपछि आफै तारेर जानुपर्छ। अनि पुलहरू पनि केही छैन हामीहरूको लागि गाउँमा। अनि कतै बजारतिर जाँदा, मेडिकल जाँदा, स्कुल जाँदा विद्यार्थीहरूलाई पनि, हाम्रो बुवा आमाहरूलाई पनि धेरै समस्या छ। अनि हाम्रो यहाँ पुल पर्नै सकेको छैन।
सुर्खेत जिल्लाका 12 स्थानमा तुइन विस्थापित गर्न जीविसले 5 र सस्पेन्सन ब्रिज डिभिजनले झोलुङ्गे पुल शाखाले 7वटा पुल बनाउने जिम्मेवारी पाएका छन्। सुर्खेत जिल्लाका 12 स्थानमा तुइन विस्थापन गर्न जीविसले 5 र सस्पेन्सन ब्रिज डिभिजनल झोलुङ्गे पुल शाखाले 7वटा पुल बनाउने जिम्मेवारी पाएका छन्। तीमध्ये हालसम्म एक एकवटा पुल जीविस र सस्पेन्सन ब्रिज डिभिजनले निर्माण गरिसके पनि अन्यको काम भएको छैन। जीविसले बाँकी 4वटा पुलको काम आगामी पुस मसान्तभित्रै पूरा गरिसक्ने लक्ष्य लिएको दावी गरे पनि काम भने हुन सकेको छैन।
सुर्खेत जिल्लामा अहिलेसम्म हाल चाहिँ 10वटा 12वटा तुइनहरू विस्थापित गर्नुपर्नेमा सुर्खेत जिल्ला विकास समितिले 5वटा झोलुङ्गे पुलहरू चाहिँ हाल निर्माण के अरे सम्पन्न गर्न लागिरहेको छ, जुन चाहिँ हामी यही चाहिँ पौष मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिइरहेका छौँ भने अरू बाँकी चाहिँ हाम्रो 7वटा पुल सस्पेन्सन ब्रिज डिभिजनबाट सर्वे डिजाइन ड्रइङ भई काम चाहिँ अगाडि बढाइरहेको छ।
सुर्खेतका 12 मध्ये हालसम्म 2 स्थानमा तुइन मात्र विस्थापित भएका छन्। 10 स्थानमा अझै तुइनबाटै स्थानीय बासिन्दा आपत जावत गर्न बाध्य छन्। जिल्लाका तातोपानी, तरंगा, घाटागाउँ, बेतान, लगाम, गुटु, विद्यापुर, बाबिया चौर, पोखरी काँडा, फेरीगंगा नगरपालिकाका बासिन्दाले तुइनबाटै अझै मुक्ति पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।